नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, हामी लोक सेवा आयोगद्वारा विभिन्न पदका लागि हालसालै गरिएको विज्ञापनसँग सम्बन्धित भएर लोक सेवा आयोग तयारी कक्षा अन्तर्गत लोक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। यसै क्रममा लोक सेवा आयोग अधिकृत तयारी कक्षा श्रृङ्खला 3 लिएर म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मित्रहरू, अधिकृत तयारी कक्षा भनेर यसलाई नाम दिइएको भए पनि यस श्रृङ्खलामा समावेश गरिएका प्रश्न लोक सेवा आयोगद्वारा नै लिइने खरिदार, नायब सुब्बा, शाखा अधिकृत, उपसचिव सम्मका लागि र त्यसै गरेर विभिन्न संस्थानहरूद्वारा लिइने परीक्षा, नेपाल राष्ट्र ब्याङ्कद्वारा लिइने परीक्षामा समेत सोध्न सकिने प्रश्नहरू यहाँ छन्। र मित्रहरू, सुरु गरौँ लोक सेवा आयोग अधिकृत तयारी कक्षा श्रृङ्खला 3। त्यसभन्दा अगाडि म तपाईहरुलाई एउटा जानकारी दिउँ। यस श्रृङ्खलामा प्रश्न नम्बर 51 देखि प्रश्न नम्बर 100 सम्मका 50वटा प्रश्न र तिनका उत्तरहरू समावेश गरिएका छन्। योभन्दा अगाडिको श्रृङ्खला 1मा 1 देखि 50 सम्मका प्रश्नहरू समावेश गरिएका छन् भने श्रृङ्खला 2मा विश्व आप्रवासन दिवससँग सम्बन्धित सामग्री प्रस्तुत भएको छ। तपाईहरुले यी सामग्री न्युज नलेज युट्युब च्यानलमा पाउनुहुनेछ। तल मैले लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिने नै छु। अत मित्रहरू, सुरु गरौँ लोक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 3। मित्रहरू, श्रृङ्खला 1 को अन्तिममा मैले तपाईहरुका लागि भनेर एउटा प्रश्न उल्लेख गरेको थिएँ र त्यो प्रश्न थियो, हवाईजहाज उड्दा प्रयोग गरिने ग्यास कुन हो? केही मित्रहरूले टिप्पणी गरेर कमेन्ट गरेर पठाउनु भएको थियो यसको उत्तर, र उहाँहरूले सही उत्तर पनि दिनुभएको थियो, सही नै उत्तर दिनुभएको थियो र यसको सही उत्तर हो हेलियम। अब सुरु गरौँ आजको श्रृङ्खला प्रश्न नम्बर 51। तपाईहरुलाई मैले यसअघि नै जानकारी दिइसकेँ। प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 50 सम्मका प्रश्न तथा तिनका उत्तरहरू श्रृङ्खला 1 मा तपाईहरुले अध्ययन तथा अवलोकन गरिसक्नु भएको छ। लागौं प्रश्न संख्या 51 तर्फ। यस्तो छ प्रश्न, वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व कुन हो? यसको सही उत्तर हो राडन। प्रश्न संख्या 52, युवा कवि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो मोतीराम भट्ट। प्रश्न संख्या 53, युग कवि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो सिद्धिचरण श्रेष्ठ, मेरो प्यारो ओखलढुङ्गा गीति कविताका रचनाकार। प्रश्न संख्या 54, भ्यागुताको वैज्ञानिक नाम के हो? मित्रहरू, यो वै चाहिँ वै हुन्छ, भाषाको शुद्धतामा पनि हामीले उत्तिकै ध्यान दिनु आवश्यक हुन्छ। प्रश्न थियो भ्यागुताको वैज्ञानिक नाम के हो र यसको सही उत्तर हो राना टिग्रिना, RANA Rana, TIGRINA टिग्रिना। प्रश्न संख्या 55, अर्घाखाँची जिल्लामा उद्गम स्थल रहेको बाणगङ्गा नदी कसले बाण प्रहार गर्दा उत्पत्ति भएको भन्ने किंवदन्ती छ? पत्ती पनि यस्तो हुन्छ। यसको सही उत्तर हो कर्ण, महाभारतका पात्र कर्ण। प्रश्न संख्या 56, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्लाको नाम के हो? मित्रहरू, नेपालको नक्सा हेर्नुभयो भने जिल्लाका त्यहाँभित्र जिल्लाहरूका आकृतिमा तपाईहरूले बागलुङको आकृति नेपालको नक्सासँग लगभग मिल्दोजुल्दो पाउनुहुन्छ। यसको सही उत्तर बागलुङ। प्रश्न संख्या 57, प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्र कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो सुनसरी। लागौं प्रश्न संख्या 58 तर्फ। दोलखा जिल्लाको सदरमुकामको नाम के हो? यसको सही उत्तर हो चरीकोट। सँगसँगै अर्को प्रश्न छ, प्रश्न संख्या 59, दिक्तेल कुन जिल्लाको सदरमुकाम हो? यसको सही उत्तर हो खोटाङ। लागौं प्रश्न संख्या 60 तर्फ। वायुमण्डलमा पाइने ग्यास मध्ये सबैभन्दा हलुको ग्यास कुन हो? यसको सही उत्तर हाइड्रोजन। प्रश्न संख्या 61 तर्फ लागौं।
अमेरिका कसले पत्ता लगाएको हो? यसको सही उत्तर हो कोलम्बस। प्रश्न सङ्ख्या 62, इराकको पुरानो नाम के हो? यसको सही उत्तर हो मेसोपोटामिया। सही उत्तर मेसोपोटामिया। प्रश्न सङ्ख्या 63, बर्मा कुन देशको पुरानो नाम हो? यसको सही उत्तर हो म्यानमार। बर्मा गए कर्मसँगै भन्ने हाम्रो समाजमा नेपाली उखानको एउटा अंश पनि छ र बर्माको अहिलेको नाम म्यानमार हो। यहाँ थुप्रै नेपाली भाषीहरूको पनि बसोबास छ बर्मामा। प्रश्न सङ्ख्या 64, अक्टोपसका 3वटा मुटु हुन्छन् भने खुट्टा कतिवटा हुन्छन्? यसको सही उत्तर हो 8वटा। प्रश्न सङ्ख्या 65, यो उखान नेपाली समाजमा प्रचलित उखान, सानो सानो डल्ले कराउँछ बलले, के हो? शङ्ख। यसको सही उत्तर शङ्ख फुकेको पनि भनेर उल्लेख गरेको पाइन्छ। शङ्ख अथवा शङ्ख फुकेको मध्ये जुन दिएको हुन्छ अप्सनमा परीक्षामा, त्यही अप्सनमा क्लिक राइट टिक लगाउनु पर्ने हुन्छ। शङ्ख दियो भने पनि, शङ्ख फुकेको दियो भने पनि। प्रश्न सङ्ख्या 66, कुकुरले रङ्गीन वस्तु कस्तो देख्छ? यसको सही उत्तर हो खैरो। प्रश्न सङ्ख्या 67, विश्वमा सबैभन्दा धेरै बाल मजदुर भएको देश कुन हो? यसको सही उत्तर हो भारत। विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको देश पनि भारत नै हो र स्वभावैले बाल मजदुर पनि जनसङ्ख्याका आधारमा त्यही नै बढी भएको तथ्य यहाँ उल्लेख गरियो। प्रश्न सङ्ख्या 68तिर लागौँ। वैज्ञानिकका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो थोमस अल्भा एडिसन। प्रश्न सङ्ख्या 69तिर लागौँ। पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? आकाशमा रहेका ग्रहहरूमध्ये पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो वरुण। प्रश्न सङ्ख्या 70, रातो ग्रह भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर मङ्गल। अर्को पनि ग्रहसँग सम्बन्धित, खगोल विज्ञानसँग सम्बन्धित प्रश्न, सबैभन्दा सानो ग्रह कुन हो? यसको सही उत्तर हो बुध। प्रश्न सङ्ख्या 72, जुनार खेतीका लागि प्रसिद्ध जिल्ला, प्रसिद्ध, यो त यस्तो हुनुपर्छ, प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर हो सिन्धुली। प्रश्न सङ्ख्या 73, स्कर्भी, SURVY, scurvy कुन भिटामिनको अभावका कारण लाग्छ? यसको सही उत्तर हो भिटामिन सी। प्रश्न सङ्ख्या 74, देवताका वैज्ञानिक भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो विश्वकर्मा। प्रश्न सङ्ख्या 75, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति सेना पठाउने नेपाल कतिौँ ठुलो राष्ट्र हो? यसको सही उत्तर हो सातौँ। प्रश्न सङ्ख्या 76, पर्वतको सदरमुकाम, पर्वत जिल्लाको सदरमुकाम कहाँ हो? यसको सही उत्तर हो कुस्मा। प्रश्न सङ्ख्या 77, एसियाको स्विजरल्यान्ड भनेर चिनिने देश कुन हो? एसियाको स्विजरल्यान्ड भनेर चिनिने देश कुन हो? स्विजरल्यान्डलाई हामीले सामान्यतया उच्चारण स्विजरल्यान्ड भनेर गर्छौँ, लेखाइ चाहिँ यो शुद्ध हो। एसियाको स्विजरल्यान्ड भनेर चिनिने देश कुन हो? यसको सही उत्तर हो नेपाल। स्विजरल्यान्डमा पनि हिमाली दृश्य अवलोकन गर्न पाइने र नेपालमा पनि हिमाली दृश्य अवलोकन गर्न पाइने, दुवै देशको हावापानी उस्तै उस्तै। प्रश्न सङ्ख्या 78तिर लागौँ। असार 15मा कुन दिवस मनाइन्छ? बडो सजिलो प्रश्न छ, तपाईँ हामी सबैलाई थाहा नै छ। यसको सही उत्तर हो धान दिवस। प्रश्न सङ्ख्या 79, भगवान शिवको त्रिशूललाई के भनिन्छ? यसको सही उत्तर पिनाक। प्रश्न सङ्ख्या 80, भगवान विष्णुको शङ्खको नाम के हो? यसको सही उत्तर हो पाञ्चजन्य। प्रश्न सङ्ख्या 81, पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर श्रीलङ्का। प्रश्न सङ्ख्या 82, खोलो फैलिएर तर्न सकिने ठाउँलाई के भनिन्छ? सही उत्तर जङ्घार। खोलो फैलिएर जहाँ पानीको वेग कम हुन्छ र पानी बढी फैलावटमा बगेको हुनाले गहिराई पनि कम हुन्छ, त्यस्तो ठाउँलाई जङ्घार भनिन्छ। प्रश्न सङ्ख्या 83, अभिलेख अदालत भन्नाले कुन अदालतलाई बुझिन्छ? यसको सही उत्तर सर्वोच्च अदालत। प्रश्न सङ्ख्या 84, प्रकाशको गति एक सेकेन्डमा कति किलोमिटर हुन्छ? यसको सही उत्तर 3 लाख किलोमिटर प्रति सेकेन्ड।
प्रश्न सङ्ख्या 85, फिलामेन्ट बत्तीको आयु कति हुन्छ? यसको सही उत्तर 1000 घण्टा। प्रश्न सङ्ख्या 86, पानी मुनिको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर हल्यान्ड। प्रश्न सङ्ख्या 87तिर जाउँ। मितेरी पुलले कुन कुन देशलाई जोड्छ? यसको सही उत्तर नेपाल र चीन। प्रश्न सङ्ख्या 88, मकर सङ्क्रान्ति भनेर कुन दिनलाई चिनिन्छ? मकर सङ्क्रान्ति भनेर कुन दिनलाई चिनिन्छ? सही उत्तर माघ 1। प्रश्न सङ्ख्या 89, कर्कट सङ्क्रान्ति भनेर चिनिने दिन कुन हो? यसको सही उत्तर साउन 1 गते। प्रश्न सङ्ख्या 90तिर जाउँ। राष्ट्रिय जनगणना 2068 अनुसार क्षेत्रीको सङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा क्षेत्रीको सङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 16.65%, 16.65%। प्रश्न सङ्ख्या 91, इसाई धर्मका संस्थापक को हुन्? यसको सही उत्तर जिसस क्राइस्ट। प्रश्न सङ्ख्या 92, राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? त्यस्तो राष्ट्र जसको राजधानी, मुद्रा र देशको नाम एउटै छ त्यो राष्ट्र हो जायर। प्रश्न सङ्ख्या 93, घोडे जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? कसले चलाएका हुन्? यसको सही उत्तर जयप्रकाश मल्ल। प्रश्न सङ्ख्या 94, नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? सुसाङ्ख्य। मित्रहरू, यो औपचारिक रूपमा रहेको नाम होइन, अनौपचारिक रूपमा सुसाङ्ख्य भन्दा भन्दै नेपाली भाषामा कम्प्युटरलाई सुसाङ्ख्य भनिन्छ भन्न थालियो, तर अब सामान्यतया हामी कम्प्युटरलाई कम्प्युटर नै भनेर चिन्छौँ। प्रश्न सङ्ख्या 95, अस्ट्रेलियामा निर्वाचनमा मत नखसालेमा कति जरिवाना तिर्नुपर्छ? यसको सही उत्तर $4। प्रश्न सङ्ख्या 96, विचित्र नाम गरेको गुफा कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर गुल्मी। प्रश्न सङ्ख्या 97, जल प्रकोपको कारण हुने क्षतिमा नेपाल विश्वमा कतिौँ राष्ट्रको रूपमा रहेको छ? यसको सही उत्तर 30औं। प्रश्न सङ्ख्या 98, संसारकै सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? क्यालिफोर्नियाको डेथ भ्याली। सायद सबैभन्दा बढी गर्मी हुने भएर नै हुनसक्छ यसको नाम डेथ भ्याली भनेर रहेको, सम्झिन सजिलो। सबैभन्दा गर्मी हुने ठाउँ डेथ भ्याली, गर्मी बढी भयो भने मान्छेको डेथ हुने सम्भावना पनि हुन्छ, त्यो भएर। प्रश्न सङ्ख्या 99, भोलिको पर्सि बिहिबार भए हिजोको अस्ति कुन बार पर्ला? सही उत्तर शुक्रबार। प्रश्न सङ्ख्या 100, मध्यरातमा सूर्योदय हुने देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर हो नर्वे। मित्रहरू, यस श्रृङ्खलामा आजको लागि तपाईहरुका लागि प्रश्न छ, संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो? पक्कै पनि यसको उत्तर तपाईहरुलाई आउँछ होला। यदि आएन भने यो प्रश्न श्रृङ्खला 1 मा समावेश गरिएको छ र यसको उत्तर पनि श्रृङ्खला 1 मा छ। तपाईहरुले यो प्रश्नको उत्तर कमेन्ट गरेर पठाउनुहोला। र मित्रहरू, हामी आजको यो श्रृङ्खलाको अन्तिम अन्तिममा आइपुग्यौँ। तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो टिप्पणी गर्नुहोला, मलाई सुझाव प्रदान गरेर बाटो निर्देश गर्नुहोला। त्यो भयो भने सामग्रीको गुणस्तर सुधार्न पनि सजिलो हुन्छ र तपाईहरुलाई आवश्यक परेका सामग्रीहरू उत्पादन गर्न पनि मलाई मार्गनिर्देश हुन्छ। अन्त मित्रहरू, अन्तिममा एउटा आग्रह दोहोऱ्याएँ सधैँको जस्तै, च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गरेर मलाई पनि उत्साहित गर्नुहोला र च्यानल सब्सक्राइब गर्दा सँगसँगै देखिने घन्टीमा क्लिक पनि गर्नुहोला। त्यसो भयो भने यस न्युज नलेज च्यानलमा सामग्री अपलोड गर्ने बित्तिकै त्यसको सूचना तपाईले पाउनुहुनेछ, तपाईको डिभाइसमा पनि घन्टी बज्नेछ। र मित्रहरू, यति भन्दै यो श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहे। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।